नमस्कार, जिङ अफिसियलमा तपाईलाई स्वागत छ। म एङ्जी शेर्पा। यति बेला नेपालमा एउटा ठूलो र अकल्पनीय प्राकृतिक महाविपत्ति आइलागेको छ। चीनको तिब्बत क्षेत्रमा लगातार परेको मुसलधारे वर्षा र त्यसपछि खसेको विशाल पहिरोले नदी थुनिएर अचानक फुट्दा नेपालको रसुवास्थित भोटेकोशी र त्रिशुली नदीमा इतिहासकै विनाशकारी बाढी आएको छ। हेर्दा हेर्दै नदी किनारका सिङ्गो गाउँ र बजारहरू रित्तो बगरमा परिणत भएका छन्। आउनुहोस्, यस महाविनाशको पूर्ण विवरण र प्रत्यक्षदर्शीका दृश्यहरू भिडियोमा अगाडि हेरौँ।
ओइ ओइ ओइ।
मान्छे गयो नि।
ओइ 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 यार।
गयो।
ओ my God यार। यो खाल्डे निरको गाउँपालिका लगतै त्यहाँनिर भएको चाहिँ नि यो तपाईँको पेट्रोल पम्प र मेरो भान्जीको घर पनि त्यहीँ थियो होइन।
तिब्बतबाट सुरु भएको यो बाढीको लहर बुधबार बिहान 11 बजेतिर रसुवागढी नाकामा आइपुगेको थियो। बाढी यति भयानक थियो कि यसले नेपाल चीन जोड्ने ऐतिहासिक मितेरी पुल, टिमुरेको ड्राइपोर्ट र प्रहरी चौकीहरूलाई क्षणभरमै बगाएर लगेको छ। भन्सार जाँचपासका लागि लाइनमा राखिएका सयौं कन्टेनर, टिप्पर र नयाँ गुड्ने विद्युतीय साधन इभीहरू त्रिशुली नदीको भेलमा हराएका छन्। हिजोसम्म चहलपहल रहने टिमुरे र स्याब्रुबेसी बजार अहिले खैरो लेदोमुनि पुरिएर रित्तो बगर बनेका छन्। भोटेकोशीको यो संहारकारी रूप तल झर्दै जाँदा त्रिशुली नदी आसपासका तल्लो तटीय क्षेत्रहरूमा पनि ठूलो भौतिक र मानवीय क्षति पुर्याएको छ। बाढीको लेदोले रसुवा, नुवाकोट, धादिङ र चितवनका नदी किनारका कैयौं गाउँहरूलाई नामो निशान नै नरहने गरी बगाएको छ। नुवाकोटको त्रिशुली बजार र बेत्रावती आसपासका होटल, रिसोर्ट, विद्यालय र घरहरू बाढीको चपेटामा परेका छन्। कतिपय मानिसहरू घरभित्रै थुनिएका छन् भने कैयौं बेपत्ता भएका छन्। यो कारुणिक दृश्य देखेर आज सिङ्गो देश नै रोइरहेको छ। यस बाढीले मानवीय मात्र होइन, देशको अर्थतन्त्र र ऊर्जा क्षेत्रमा पनि ठूलो वज्रपात गराएको छ। रसुवा र नुवाकोट कोरिडोरमा रहेका चिलिमे रसुवागढी र माथिल्लो त्रिशुली 3A लगायतका 13वटा जलविद्युत आयोजनाहरू बाढीको बालुवा र लेदोले पुरिएका छन्, जसका कारण राष्ट्रिय प्रसारण लाइनबाट करिब 748 मेगावाट विद्युत विच्छेद भएको छ र देशैभरि ठूलो ऊर्जा सङ्कट निम्तिने खतरा बढेको छ। यो दुःखद घडीमा प्रभावित क्षेत्रहरूमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली उद्धारका लागि 24 घण्टा खटिएको छ। सडकहरू बगाएकोले उद्धार कार्यमा कठिनाई भइरहेको छ। गृह मन्त्रालयले त्रिशुली र नारायणी नदी आसपासका सम्पूर्ण बासिन्दाहरूलाई तुरुन्तै सुरक्षित र उच्च स्थानमा जान कडा निर्देशन दिएको छ। यस महाविपत्तिमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ताहरूको शीघ्र उद्धारको कामना गर्दछौँ। सुरक्षित रहनुहोस् र यो समाचारलाई धेरैभन्दा धेरै सेयर गरेर तटीय क्षेत्रमा रहेका आफ्ना आफन्तजनहरूलाई सचेत गराउनुहोला। धन्यवाद। म एङ्जी शेर्पा, जिङ अफिसियल।